मेरो टिकापुरमा मृत्यु भएको थियो। म 4 घन्टाको लागि म मरेको थिएँ र त्यस समयमा चाहिँ के अरे क्रिस्चियनहरू र चाहिँ हिन्दूहरू थुप्रै थिए।
दबाई होइन यो। दाजुभाइ
अनि 4 घन्टासम्म मर्दाखेरि अनि म माथि आकाशमा गएँ, स्वर्गमा।
के रे तिम्रो?
त्यहाँ ख्रिस्ट येशू बादलमा उड्नुहुन्थ्यो र उहाँले, मैले त्यो अवस्थामा आत्मा मागेको थिएँ। आत्मा र जीवन उहाँको हातमा रहेछ। अनि त्यहाँका मानिसहरू स्वर्गीय मानिसहरू हुँदा रहेछन् र आत्मा मैले मागेको कारणले, मैले आत्मा र जीवन तैँले मागेको कारणले त फेरि पृथ्वीमा गएर मेरो महिमा स्तुति गर भनेर उहाँले आदेश दिएपछि म 4 घन्टापछि यस पृथ्वीमा फेरि फर्किएँ त्यस समयमा।
अब घर छोटो गर।
र त्यसै समयदेखि मलाई ईश्वरले वरदान दिनुभयो। प्रभु येशू ख्रिस्ट
वचन बुझेर राखेको
बाटो, सत्य र जीवन हुनुहुन्छ।
त
उहाँमा सत्य छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ नै परमेश्वरको स्वरूप हुनुहुन्छ।
वचन सुरु गर। बस्नु प्रार्थना गरेर
र मेरो जीवनको गवाही यस प्रकार छ।
वचनको बेला
मेरो टिकापुरमा मृत्यु भएको थियो। म 4 घन्टाको लागि म मरेको थिएँ र त्यस समयमा चाहिँ के अरे क्रिस्चियनहरू र चाहिँ हिन्दूहरू थुप्रै थिए।
दबाई होइन यो। दाजुभाइ
अनि 4 घन्टासम्म मर्दाखेरि अनि म माथि आकाशमा गएँ, स्वर्गमा।
के रे तिम्रो?
त्यहाँ ख्रिस्ट येशू बादलमा उड्नुहुन्थ्यो र उहाँले, मैले त्यो अवस्थामा आत्मा मागेको थिएँ। आत्मा र जीवन उहाँको हातमा रहेछ। अनि त्यहाँका मानिसहरू स्वर्गीय मानिसहरू हुँदा रहेछन् र आत्मा मैले मागेको कारणले, मैले आत्मा र जीवन तैँले मागेको कारणले त फेरि पृथ्वीमा गएर मेरो महिमा स्तुति गर भनेर उहाँले आदेश दिएपछि म 4 घन्टापछि यस पृथ्वीमा फेरि फर्किएँ त्यस समयमा।
अब घर छोटो गर।
र त्यसै समयदेखि मलाई ईश्वरले वरदान दिनुभयो र मैले त्यही समयदेखि सूर्यतिर हेर्न सक्छु। बिहान सूर्य उदयदेखि नअस्ताउन्जेल म यसरी हेर्न सक्छु। यही नै परमेश्वरको मलाई एउटा चिन्ह भएको छ।
यो कार्य।